हामी भिडियो भनेको नेचुरल निकाल्ने हो नि। हाम्रो चाहिँ यहाँ ढिँडोको लागि तयारी हुँदैछ है। हामीले हाल्दैन।
सबै हाल्ने।
आथा।
कुन पाराको ढिँडो हो यो?
के हो सोल्टी हजुर,
ओ दाइ, छिटो छिटो यहाँ डल्लो पर्न लाग्यो।
के पकाउँदै हुनुहुन्छ?
हजुर।
के पकाउँदै हो?
यही त हो नि हजुर, ढेँडो हाल्नु पऱ्यो यार। ए, निकै हाल्नु पर्यो, त्यसको आधी जति नै हाल्नु पर्यो। त्यो त फत्काउनै पऱ्यो नि एकचोटि त, होइन?
अब चाहिँ पालो अब हाम्रो भिम दाइको।
यसरी पकाउनुपर्छ के ढिँडो? यति यार तिमीहरू।
एकछिन ढाकिदिने हो कि अरे? ग्यास सानो पारेर। यति हाल्ने कि तल पानी उमालेर ढाकिदिने यार?
ढाक्दा पनि हुन्छ, पानी आउँछ।
थाल लिएर चाहिँ उयो खोइ।
यसको ढक्कन राखिदेऊ न। ग्यास चाहिँ सानो बनाइदेऊ।
त्यो भक्कै तातो आउँछ। आथा।
ओ यस्तो यार।
ओहो, यस्तो नगरौँ न यार।
भिम दाइ के हो हाम्रो सोल्टीलाई?
पोलिदिने यस्तरी।
काठमाडौँ आना बित्तिकै शर्मिला वाइवाई लगाइदिएर भन्ने डर छ।
के हो?
हजुर?
स्मेल आयो त।
यही हो आँटा है।
हाम्रो पार्टीहरूले त त्यसमा चाहिँ मोबाइल समातेर भिडियो खिच्ने, सोल्टी र दाइले चाहिँ पकाउनुहुन्छ।
एकदम मजाले हौ।
कुकरमा ढिँडो पकाउँदा चाहिँ कस्तो होला है? कुकरमा ढिँडो पकाउँदा?
कस्तो कुकरमा?
कुकरमा के?
सिटी लगाइदिनु।
अँ, यसो उडाल्ने, अनि तल पानी उमाल्ने, अनि त्यो पानी उम्लेको पानीमा चाहिँ कुकर ख्वाप्प हाल्ने गरी क्या, त्यो पानीको बाफले मात्र हुने गरी, आगो नपर्ने, पानीको बाफले मात्र। अनि कति कति चक्लेटहरू त तात्छ होइन? पाएको क्या? चाखी हेर्नु थोरै।
मलाई थाहा छैन, तिमीले चाख।
कहाँ यस्तो यो कपडा?
होइन, तिमीले बरु यस्तो चाख न, म त्यस्तो ढिँडो किन्दिनँ क्या।
हुँदैन त्यो।
थोरै चाख।
दाइहरूको मस्ती।
म त कहाँ चाख्ने यार, म चाख्ने पेम्बाल चाख्छ।
ए।
होइन, राख्नु न।
मरमसला चाख्नु न सोले अलिकति।
मसला कति लागेको छ, चाख न यार।
यो पिठो गनाउँछ गनाउँदैन भनेर क्या, पाएको पाकेन भनेर।
एकछिन पाकेको छैन यार।
हो?
एकछिन पाकेको छैन, एकछिन राख्नु न।
खोइ, मसला नै चेक गरेन, पाकेको छैन भनेर थालै मान्छे।
फेरि छोपिदिने एकचोटि।
एकछिन छोपिदिनु न, अलि राम्रोसँग त्यो छोपिदिनु न भरे।
ग्यास ठुलो छ कि क्या हो?
त्यस्तो छैन, त्यतिको त हुनु पऱ्यो नि, नभए त पाक्दैन।
कहिले त म नै देखाउनु पर्छ क्या यसरी।
अब यहाँ अर्को लटमा तपाईँ यसो चलाउनु अनि म खिचिदिन्छु।
आमामा, हाम्रो सोल्टीले चाहिँ पुरै ढिँडो पसिँदै हुनुहुन्छ होइन?
त्यो टिकटकमा एउटा भाइरल भएको थियो, यति ढिँडो राखेर।
यति भए पुग्छ अहिले।
मलाई चाहिँ त्यतिले पुग्छ है।
यो डाडु ल्याउनु पर्ने भयो, यो त यस्तो छ।
डाडु उता छ दाइ।
उठाउ। ओइ, त्यो ल।
आमामा, भिमदाले पेटकै भारी भयो।
अब नेपाल गइसकेपछि।
के छ हौ दाजु, पाल्पातिरको हालखबर? कति बेला नुहाउने हो, कति बेला तरकारी पकाउने हो, 11 बजिसकेको छ।
हालेको हालेको छ।
तिमीले हाल है। हाल हाल हालेर त मात्र होइन, हाल्नुपर्छ।
ल है, यो चाहिँ मेरोमा हो यो।
दुध नआए मुटान्छ भाइ, झोल त खानुपर्छ।
हो। ओहो।
अब आलु त रुच्दैन होला।
खाइदिउँ न, के छ र जिन्दगी।
म त यहाँ झोल ठिकै छ भाइ। तिमीलाई मासु पुग्नु कि क्या हो यार?
ल ल ल, भम्मै खानु त।
भयो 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 पुग्यो।
हाल्नु न यति।
ल सोली, भिडियोमा त आउनु पऱ्यो नि, गाउँमै खाइदिनु होइन, तपाईँ खानु, तपाईँको पनि खिच्नु पऱ्यो अरे नि।
हजुर खै यता दिनु म खिच्नु। है तर फेरि काँडा छ कि छैन यार माछासँग ढिँडो फेरि।
यस्तो मिठो छैन जिन्दगीमा साउदीमा खाएको भन्ने हुन्छ क्या।
वाउ अहिले
ल एकछिन भिन्देले खाएको।
जिन्दगीमा साउदीमा गाउँको ढिँडो खाएको धेरै झनै मुठै छोड्यो भन्ने जोक हुन्छ।
ल मलाई खिच्नु ल, हात त धोएको हो नि होइन?
ए अरे हात धोएको हो नि।
मलाई।
कपालै यार के को पुच्छर जस्तो भएछ यार।
होइन होइन ठिक छ ठिक छ।
माछासँग ढिँडो कसले खान्छ?
त्यही त हामीले खान्छ नि।
हामीले खान्छ नि होइन?
ए चिकन सब ठाउँमा खान्छ। तिम्रो गाउँतिर नखाए मात्र मेरो गाउँमा त
ल सोली भयो सोली अब।
माछा राँगाको मासु
भयो